संसारिक जस्तो हुनु।
हुन्छ यार, सम्पूर्णलाई फेरि पनि जय मसीह।
जय मसीह।
हुन्छ, आरामै हुनुहुन्छ?
हजुर।
है, हामी सबैजना आरामै छौँ। अनि स्वागत छ तपाईँहरूलाई कि सङ्गतिमा, कि परमेश्वरको यो तृष्णा लिएर आउनुभएको निम्ति कि हामी टाढा नजिकबाट हामी भेला भएका छौँ। अनि सँगै हामीले तपाईँहरूलाई जुन त्यो बुलेटिन दिएको छौँ, जुन पेपर, अनि त्यहाँ चाहिँ हाम्रो सूचनाहरू रहेको छ। अनि सूचना चाहिँ हाम्रो त्यही हाम्रो बाइबल कलेजहरू भइरहेको छ, अनि सँगै हाम्रो प्रेमको सन्देशहरू प्रचार भइरहेको छ, अनि तपाईँहरूले सुनिरहेको छ भनिकन हामी आशा गर्दछौँ। अनि त्यसै गरी चाहिँ मुख्य चाहिँ के हो भन्दाखेरि कि हाम्रो मिसन फिल्डको रूपमा चाहिँ हाम्रो यता सीतापाइला जहाँ चाहिँ हाम्रो पास्टर मनिष हुनुहुन्छ, अस्ति नै यहाँ आएर प्रचार गर्नुभएको थियो, अनि उहाँ हुनुहुन्छ। अनि उहाँहरूको परिवारको निम्ति, सुस्वास्थ्यको निम्ति, आत्मिक जीवनको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। अनि सँगै त्यसै गरी उहाँहरूले सेवकाई जुन धादिङमा अनि लगायत यता सिन्धुपाल्चोकमा गरिरहनु भएको छ, त्यसको निम्ति हामी प्रार्थनामा सम्झिन सक्छौँ। अनि मुख्य गरी चाहिँ जुन पछाडिको पानामा तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ विश्वासको सार छ, जुन चाहिँ अघिल्लो हप्ता पनि तपाईँहरूले हेर्नु भएको थियो, अनि यस हप्ता पनि तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ कि विश्वासको सार छ। अनि त्यो विश्वासको सार चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ हाम्रो निम्ति कि हामी के माथि विश्वास गर्छौँ, हाम्रो भरोसा के हो, हाम्रो विश्वास के हो परमेश्वरमाथि, मुक्तिमाथि, त्यो कुराहरू हामी त्यहाँ देख्न सक्छौँ। अनि म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु कि त्यसलाई चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ। अनि हाम्रो सूचना चाहिँ यति नै रहेको छ। हामी अब ढिलो नगरिकन हामी मुख्य वचनमा जानुभन्दा अगाडि हामी छोटो सन्देशलाई हेर्नेछौँ। यस समय तपाईँहरूले मसँगै जतिले पनि बाइबल छ तपाईँहरूले कलस्सी 2:6 र 7 पद हेर्न सक्नुहुन्छ। कलस्सी 2:6 र 7 पद हुन्छ, यहाँ यसरी लेखेको छ, म पढिदिनेछु। यदि तपाईँहरूसँग बाइबल छैन भने तपाईँहरू ध्यान दिएर सुन्न सक्नुहुन्छ। यहाँ यसरी लेखेको छ, तपाईँहरू सुन्न सक्नुहुन्छ। यसकारण जसरी तिमीहरूले ख्रिस्ट येशू प्रभुलाई ग्रहण गरेका छौ। अनि यसले यहाँनिर भन्न खोजेको चाहिँ के हो कि पावलले यहाँनिर कलस्सीको विश्वासीहरूलाई भन्दै हुनुहुन्छ, अनि सँगै आज हामीलाई पनि कि यसकारण ख्रिस्ट येशू प्रभुलाई तिमीहरूले ग्रहण गरेका छौ भन्नाले हामीले येशू ख्रिस्टलाई ग्रहण गरेका छौँ, होइन कि हामीले येशू ख्रिस्टलाई कि उहाँ यस संसारमा आउनुभयो, उहाँ कन्या मरियमबाट जन्म लिनुभयो, अनि सम्पूर्ण मानिसको पापको निम्ति उहाँले क्रुसमा रगत बगाउनु भयो, अनि हाम्रो निम्ति चाहिँ उहाँ मरेको मरे हुनु भएन, उहाँ तेस्रो दिनमा जीवित भई उठ्नुभयो। अनि हामीले यो कुरालाई बुझेका छौँ, अनि हामीले मानिलिएका छौँ, हामीले स्वीकारेका छौँ कि येशू ख्रिस्टले चाहिँ हाम्रो पापलाई चाहिँ क्षमा गर्नुभयो त्यो क्रुसमा, अनि उहाँ मरेको मरे हुनु भएन, उहाँ तेस्रो दिनमा जीवित भई उठ्नुभयो भनिकन चाहिँ हामीले चाहिँ त्यो कुरालाई हृदयमा स्वीकार्यौँ। अनि हामीले थाहा पायौँ कि अब हाम्रो पाप चाहिँ येशू ख्रिस्टले क्षमा गर्न सक्नुहुन्छ, अब मेरो उद्धार भएको छ भनिकन चाहिँ हामीले थाहा गऱ्यौँ। अनि त्यही कुरा चाहिँ यहाँनिर पावलले बताएको हामी देख्न सक्छौँ। यदि तिमीहरूले येशू ख्रिस्टलाई ग्रहण गरेका छौ भने अब उसरी नै तिमीहरू उहाँमा हिँड भनिकन त्यहाँ भनेको हामी देख्न सक्छौँ। यदि हामीले हाम्रो येशू ख्रिस्टलाई मुक्तिदाताको रूपमा हामीले स्वीकारेका छौँ, हामीले ग्रहण गरेका छौँ, अब तपाईँ नै मेरो मालिक हुनुहुन्छ, मैले थाहा पाएँ कि मेरो उद्धारकर्ता तपाईँ हुनुहुन्छ, मेरो पापको निम्ति तपाईँ यस संसारमा आउनुभयो, अनि मेरो पापको निम्ति मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा जीवित भई उठ्नुभयो, यो कुरालाई म विश्वास गर्छु भने अब यहाँनिर पावलले भन्छन् कि उहाँमा हिँड पनि, होइन, उहाँमा हिँड पनि। अनि जब पनि हामी बाइबलमा हिँड भन्ने शब्द पाउँछौँ भने कि यसले बताउन खोजेको चाहिँ कि परमेश्वरले तिमीलाई जे भन्नुहुन्छ त्यही गर, जस्तो भन्नुहुन्छ त्यस्तै गर। परमेश्वरले दायाँ जाऊ भन्यो भने दायाँ जाऊ, बायाँ जाऊ भन्यो भने बायाँ जाऊ, बाइबल पढ भन्यो भने बाइबल पढ, प्रार्थना गर भन्यो भने प्रार्थना गर। भन्नुको मतलब जसरी हामीलाई थाहा छ नि त कि हामी स्कुलमा जब सानो बेलामा जब हामी स्कुल जान्थ्यौँ भने कि अगाडिबाट सरले जब लाइन राख्नुहुन्थ्यो अनि त्यो समयमा के भन्नुहुन्थ्यो, गोडा फाट भन्नुहुन्थ्यो, होइन? अनि हामी सबैले गोडा एकैचोटि ड्याममा लाएर फाट्थ्यौँ, हो कि होइन भन्नु त? अनि अहिले भाइ बहिनीहरू पुऱ्याउनु जाँदाखेरि नि हामी त्यो देख्न सक्छौँ कि स्ट्यान्डिटिज भन्ने बित्तिकै सबले ढ्याक्क खुट्टा चालेको हामी देख्न सक्छौँ। अनि त्यसरी नै चाहिँ अनि उहाँमा हिँड भन्नाले चाहिँ परमेश्वरले जे भन्नुहुन्छ त्यही गर, परमेश्वरले जस्तो भन्नुहुन्छ त्यस्तै गर। परमेश्वरले तिमीलाई सङ्गति आऊ भन्यो भने हामी सङ्गति जान्छौँ, होइन कि उहाँले हामीलाई भन्नु पनि हुन्छ, अनि त्यसैले हामी सङ्गतिमा भेला हुन्छौँ। भन्नुको मतलब उहाँले जे भन्नुहुन्छ हामी त्यही गर्नको निम्ति तयार हुन्छौँ चाहिँ त्यो चाहिँ उहाँमा हामी हिँड्छौँ। अनि यहाँनिर हामी अर्को देख्न सक्छौँ कि अनि यहाँनिर लेखेको छ कि 7 पदमा, अनि उहाँमा नै जरा हाल्दै र बनिँदै जाऊ। भन्नुको मतलब चाहिँ उहाँमा नै जरा हाल्दै र बनिँदै जाऊ, येशू ख्रिस्टमा चाहिँ तिम्रो जरा हाल। भन्नुको मतलब यो चाहिँ पास्टर गणेशले चाहिँ यसरी भन्नुभएको थियो कि यहाँनिर कि हामी सुन्तलाको बोट रोप्छौँ होइन, कि सुन्तलाको बोट रोपेपछि त्यो चाहिँ बढ्दै बढ्दै जान्छ। त्यो किन बढ्छ भन्दाखेरि हामी त्यहाँ अदृश्य एउटा कुरा देख्न सक्छौँ कि त्यसको जरा हामी देख्दैनौँ, तर त्यो जरा गाडेको कारण नै त्यो बढेको हो, हो कि होइन भन्नु त सुन्तलाको बोट। अनि त्यसले एक दिन फल फलाउँछ। कारण किन? किनकि त्यसको जरा गाडिएको छ। अनि त्यसको जरा मात्र गाडेको छैन, त्यहाँनिर पानी हालेको छ, स्याहार सुसार गरिएको छ। अनि त्यसरी नै हाम्रो जीवनमा पनि चाहिँ हामी ख्रिस्टमा जरा गाड्दै जानको निम्ति चाहिँ हाम्रो जीवनमा पनि अब पानी हाल्नु पर्यो। भन्नुको मतलब बाइबल हाल्नु पर्यो कि परमेश्वरले हामीलाई परमेश्वरको वचन दिनुभएको छ, हामीले यो दिनरात पढ्नु पर्यो, हामीले यहाँबाट खानु पर्यो, हामी यहाँबाट हुर्किनु पर्यो। अनि जब हामी परमेश्वरको वचन पढ्छौँ, जब हामी सङ्गतिमा आउँछौँ, जब हामी आत्मिक कुराहरू गर्छौँ, परमेश्वरको कुराहरू गर्छौँ भने हामीले चाहिँ जरा गाडिरहेका हुन्छौँ।
हालेलुया।
हामीले चाहिँ हाम्रो जुन परमेश्वरमा चाहिँ हामीले जरा गाडिरहेको हुन्छौँ। अनि त्यसरी चाहिँ हामी चाहिँ ख्रिस्टमा जरा गाड्न सक्छौँ। अनि त्यसै गरी यहाँनिर बनिँदै जाऊ पनि भनेको छ। हामी ख्रिस्टमा बनिँदै पनि जान्छौँ। जब हामी प्रार्थना गर्छौँ, जब हामी परमेश्वरको सेवकाईमा अघि बढ्छौँ, जब हामी बाइबल पढ्छौँ, जब हामी पास्टर शिक्षकले भनेको कुराहरू सुन्छौँ भने अब हामी बनिरहेको हुन्छौँ। के कुनै घरलाई इँटा थप्दै गर्दाखेरि त्यो नबनिन सक्छ र? सक्दैन नि त, यो असम्भव हो। भन्नुको मतलब यदि तपाईँले घर बनाउँदै हुनुहुन्छ अनि त्यहाँ काम पनि हुँदैछ, सिकर्मी डकर्मी के के हुन्छ, उहाँहरूले काम पनि गर्दैछ भने त त्यो एक न एक दिन त त्यो घर फिनिसिङ हुन्छ नि त। अनि त्यसरी नै चाहिँ तपाईँ र मेरो जीवनमा पनि जब हामी प्रार्थना गर्छौँ, जब हामी परमेश्वरबाट सुन्छौँ, जब हामी पास्टर शिक्षक परमेश्वरले राखिदिनु भएको पास्टर शिक्षकबाट सुन्छौँ भने अब हाम्रो पनि घर बनिँदैछ, हाम्रो विश्वासको घर बनिँदै जान्छ। अनि हामी परमेश्वरमा अझ हामी जागरुक हुन सक्छौँ। अनि यसरी नै चाहिँ जब हामी परमेश्वरको कुराहरूमा आफ्नो ध्यान लगाउँछौँ, स्वर्गको कुराहरूमा आफ्नो मन लगाउँछौँ भने चाहिँ हाम्रो घर बनिँदै हुन्छ र हाम्रो जरा पनि भित्र गाडिँदै हुन्छ। अनि जब हाम्रो जरा गाड्छ भने हामी एक दिन फल फलाउँछौँ। जब हामी बनिँदै जान्छौँ भने एक दिन हामी अवश्य पनि बनिनेछौँ। अनि त्यो कुरा चाहिँ हाम्रो विश्वासमा चाहिँ ढिट हुन जरुरी छ। अनि यहाँ अर्को पनि लेखेको छ, अनि जसरी तिमीहरू सिकाइएका छौ। हामी सिकाएका छौँ वास्तवमै होइन, हामी सिकाएका छौँ नि त। हाम्रो मुख्य सिकाउने को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले नै हामीलाई भन्नुहुन्छ कि परमेश्वर हुनुहुन्छ, कि तिम्रो पाप क्षमा भएको छ, तिमी उद्धार पाएको व्यक्ति हो भनिकन चाहिँ पवित्र आत्माले हामीलाई भित्र भन्नुहुन्छ। अनि तिमी सङ्गति जानुपर्छ, तिमी प्रार्थना गर्नुपर्छ, तिमी समस्यामा आत्तिनु हुँदैन, चिन्ता फिक्री सबैको जीवनमा आउँछ, तरै पनि तिमीसँग चाहिँ त्योभन्दा महान चाहिँ परमेश्वर हुनुहुन्छ भनिकन सर्वप्रथम हामीलाई पवित्र आत्माले नै सिकाउनुहुन्छ। येशू ख्रिस्टले हामीलाई सिकाउनुहुन्छ कि मत्ती 11:28 र 29 बताउँदछ कि हे बोझले दबिएका हो र थकित हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। अनि त्यहाँनिर 29 पदमा हामी देख्न सक्छौँ कि मबाट सिक, मबाट सिक भन्नुको मतलब येशू ख्रिस्टबाट नै हामी सिक्छौँ। उहाँले हाम्रो निम्ति के गर्नुभयो कि क्रुसमा आएर हाम्रो उद्धारको निम्ति उहाँले रगत बगाउनु भयो। हाम्रो निम्ति के गर्नुभयो कि स्वर्गीय पवित्र स्थानमा गएर चाहिँ हाम्रो निम्ति उहाँले प्रार्थना गरिदिनुहुन्छ। अनि यो कुराहरू चाहिँ हामी सिक्न सक्छौँ। अनि यसरी हामी सिकाएका छौँ। अनि सँगै उहाँले हामीलाई पास्टर शिक्षक पनि राखिदिनु भएको छ, हाम्रो पास्टर शिक्षकहरू पनि राखिदिनु भएको छ। अनि उहाँहरूबाट पनि हामी सिक्छौँ। यी सिक्ने कुरा, अनि जब हामी सिक्छौँ भने उसरी नै यसमा धन्यवादले प्रशस्त र विश्वासमा स्थिर हुँदै जाऊ। अब हामी सिक्छौँ, अब हामी पास्टर शिक्षकबाट सिक्छौँ, आत्मिक जनहरूबाट सिक्छौँ, सङ्गतिमा आएर सिक्छौँ। यसरी हामी सिक्छौँ भने चाहिँ अब हामी विश्वासमा स्थिर हुन्छौँ। जति हामी सिक्छौँ, जति हामीलाई थाहा हुन्छ, अब त्यति नै हामी विश्वासमा स्थिर हुन्छौँ। अनि पावलले यही कुरा चाहिँ कलसीको मण्डलीले भनेको हामी देख्न सक्छौँ। अनि त्यसै गरी आजको जीवनमा चाहिँ यो प्रेरितीय यो शब्दहरू चाहिँ हाम्रो निम्ति पनि हो। अनि यो कुराहरू हामी थाहा गर्न सक्छौँ। आमेन। हुन्छ, हामी मुख्य वचनमा जानेछौँ। यस समय हामी हाम्रो पास्टरलाई ताली बजाएर हामी मुख्य वचनको निम्ति स्वागत गर्नेछौँ।
जय मसीह। हामीले अद्भुत कुरा सुन्यो हैन कि हामी जो ख्रिस्टमा विश्वास गरेका छौँ है, हामी उहाँमा जरा हाल्दै जाउँ, उहाँमा बढ्दै जाउँ हैन, बनिँदै जाउँ हैन, र स्थिर हुँदै जाउँ, प्रशस्त धन्यवाद साथ हामी उहाँमा प्रशस्त हुँदै जाउँ, विश्वासमा स्थिर हुँदै जाउँ हैन। यो जुन हामी यहाँ जुन क्रिया हेर्छौँ है, त्यो चाहिँ एक्टिभ हैन, त्यसलाई चाहिँ व्याकरणमा हेऱ्यो भने एक्टिभ मिन्स सक्रिय क्रियामा भनेको छ हैन, निष्क्रिय होइन तर सक्रिय। हामीले यो प्रयास गर्दै जानुपर्छ हैन। त्यसै गरी रोमी 12 अध्यायको 2 पदमा पनि पावलले भन्छन् कि तिमी संसार जस्तो एकनासे नहो, तर परमेश्वरको बुद्धिमत्तामा परिवर्तन हुँदै जाऊ हैन, बदली हुँदै जाऊ है। सो हामी यो जुन विश्वासी चालमा हामी हरेक दिन हामी परिवर्तन हुँदैछौँ, बढ्दैछौँ, हामी प्रयास गर्छौँ है।
अनि त्यही विषयलाई लिएर हामी हेर्दैछौँ कि हामी ख्रिस्टीय स्वभावमा कसरी अघि बढ्ने, होइन। हामीले आज चाहिँ आखिरी चरण हो। हामीले सम्झना गर्छौँ कि गएको 3 हप्ता, होइन, हुन त 4 हप्ता भयो, तर तीन सन्देशहरू हामी यस बारेमा सुन्यौँ। पहिलो घनिष्ठ सम्बन्ध है, हामी परमेश्वरसँग कसरी घनिष्ठ सम्बन्ध राख्ने हो, होइन। घनिष्ठता जुन छ त्यो आफै आउँदैन, होइन, तर त्यसको लागि अनुशासनपूर्वक यो कुराहरू हुन्छ। त्यसपछि सिधापनाको मन, होइन, मनको सिधापना हामीले हेरेका थियौँ, होइन। हाम्रो मनमा धेरै कुराहरू हुन्छ है, जसरी धेरै कुराहरू चलिरहन्छ, जसको कारणले हाम्रो सङ्गति, परमेश्वरसँगको सङ्गतिमा असर पर्छ। जब हामी परमेश्वरसँग समय बिताउन जान्छौँ, हाम्रो मनमा कुराहरू खेल्न थाल्छ, होइन। अनि त्यो एउटा खेतबारी जस्तै हो। हाम्रो वरिपरि हामी खेतबारी हेर्छौँ, होइन। यदि हामीले हाम्रो खेतबारीलाई खनेनौँ भने त्यहाँ चाहिँ जङ्गली फुल उम्रिन थाल्छ, होइन, जङ्गली बिरुवाहरू उम्रिन थाल्छ। तर हामी के गर्छौँ, हाम्रो खेतलाई सफा राख्नुको लागि हामी खन्छौँ, बेला बेलामा हामी पानी दिन्छौँ, हामी त्यो जङ्गली फुलहरू निकाल्छौँ, होइन। त्यसरी हाम्रो मन पनि त्यस्तै हो। जब हामी परमेश्वरसँग सङ्गति गर्न जान्छौँ, धेरै कुराहरू मनमा किन आउँछ? किनकि हामीले त्यो कुरालाई डिल गरेका छैनौँ, होइन। तर जब हामी त्यो कुराहरूसँग डिल गर्छौँ, होइन, तब ती कुराहरू जान्छ अनि फेरि हामी परमेश्वरसँग सिधा मनले हामी सङ्गति गर्न सक्छौँ, होइन। र संसारमा भएका कुराहरूले हाम्रो मन भड्काउन सक्छ, होइन। सो त्यो कुराहरू हामीले हेरेका थियौँ आखिर। अनि त्यसपछि एउटा सन्देश चाहिँ हामीले के देखेका थियौँ, शान्तता, होइन। अनि हामी शान्त रह र जान कि म आफै म परमेश्वर हुँ, होइन। शान्त रहनु, होइन, अनि जान्नु है। जब हामी शान्त रहन्छौँ, हामी जान्छौँ कि उहाँ परमेश्वर हुनुहुन्छ, होइन। अनि त्यो विषयमा हामीले देखेका थियौँ। र आज चाहिँ हामीले आखिरी वचन हेर्नेछौँ, जुन चाहिँ ख्रिस्टीय स्वभावको, हुन त धेरै कुराहरू छ, तर हामी चाहिँ आज चाहिँ आखिरी हेर्नेछौँ, अरू कुराहरू हामी पछि हेरौँला है। सो आज चाहिँ हामी नम्रताको बारेमा हेर्नेछौँ। अनि सुरुवातमा हामीले जब यो सन्देश सुरु गरेका थियौँ, हामीले एउटा पद लिएको थियौँ, होइन, फिलिपी 3 अध्यायको 10। अनि त्यही पदबाट हामी हेर्न सक्छौँ, होइन। त्यो पदलाई हामी फेरि स्मरण गर्न सक्छौँ। पावलले भन्छन् कि मेरो दृढ उद्देश्य यो हो कि म उहाँलाई चिन्न सकूँ, म परमेश्वरलाई चिन्न सकूँ। यही मेरो उद्देश्य हो कि म उहाँसँग अझ गहिरो र घनिष्ठ रूपमा परिचित हुन सकूँ, अझ बलियो र स्पष्ट रूपमा उहाँलाई बुझ्न सकूँ र उहाँको मृत्युसँग एकरूप भएर म उहाँलाई उहाँको बौरी उठाएको सामर्थ्य र उहाँको दुःखहरूको सङ्गति म जान्न सकूँ, होइन। यो हाम्रो उद्देश्य थियो, होइन। र यो जुन फिलिप्पी 3 अध्यायको 10 पद, म फेरि भन्न चाहन्छु, फिलिप्पी 3 अध्यायको 10 पद, होइन, यो चाहिँ स्मरण याद राख्नुहोस्, होइन। किनकि जब तपाईँले यो याद राख्नुभयो भने जुन सन्देश हामीले सुन्यौँ, होइन, त्यो सबै कुराहरू हाम्रो पवित्र आत्माले हामीलाई याद दिलाउनुहुन्छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ, होइन। सो यो पद एकदमै महत्त्वपूर्ण छ, जुन कुरा चाहिँ हामीले यी चारै हप्ता चाहिँ हामीले हेऱ्यौँ, होइन। सो हामी प्रार्थना गरौँ अनि हामी सन्देशमा जानेछौँ। हे परमेश्वर पिता, हामी धन्यवाद दिन चाहन्छौँ आजको समयको लागि परमेश्वर, र हामी प्रार्थना गर्छौँ तपाईँ हाम्रो अगुवाई गर्नुहोस् परमेश्वर। यो जुन सन्देश हामी सुन्न गइरहेका छौँ प्रभु, हामी प्रार्थना गर्छौँ कि आफ्नो आत्माद्वारा हामीलाई डोर्याउनुहोस् परमेश्वर। हाम्रो मनमा भएको व्याकुलताहरू या फिर केही कुराहरू जे छ त्यो सबै तपाईँको हातमा राख्छौँ, तर हाम्रो ध्यान तपाईँको वचनमा लागिरहोस् भनिकन हामी प्रार्थना गर्छौँ। यो जुन सन्देश हामी सुन्न गइरहेका छौँ, यसद्वारा हामीलाई निर्माण गर्नुहोस्, हामीलाई डोर्याउनुहोस् परमेश्वर, र हामीलाई तपाईँको स्वभावमा परिवर्तन हुनुको निम्ति हामीलाई सहायता गर्नुहोस्। धन्यवाद दिन चाहन्छु यो समयको लागि। बाँकीको भाग तपाईँको हातमा राखी येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमेन। हुन्छ, हामी फुटबल कतिजना हेर्छौँ? फुटबल वर्ल्ड कप हेर्छौँ? जे बच्चाहरूले हेर्छ, फुटबल हेर्छ है। कुन चाहिँ हो फेभरेट प्लेयर चाहिँ कुन हो? फेभरेट फुटबल प्लेयर है? हजुर, रोनाल्डो, ग्रेट है। अनि हाम्रो भाइहरूको फेभरेट प्लेयर के के हुन् त? नेमार छ, कसैको मेसी होला, होइन। जे होस् हामीलाई ती नामहरू थाहा छ, हामीले फुटबल त्यति राम्ररी नबुझे तापनि जब वर्ल्ड कप आउँछ सबैले त्यो निलो जर्सी अर्जेन्टिनाको लगाउँछ, ब्राजिलको जर्सी लगाएर घुम्छन् होइन, पहेँलो जर्सी। अनि हामी कसैले रोनाल्डोको जुन पोर्टुगलको रेड जर्सी लगाएर घुम्छन् होइन। सो हामी सपोर्ट गर्छौँ, एक तरिकाले देखाउँछौँ कि यिनीहरू चाहिँ हाम्रो फेभरेट प्लेयर हुन् होइन। अनि यसै गरी हामी 2018 को वर्ल्ड कपलाई यदि हामीले हेऱ्यौँ भने त्यसमा चाहिँ लास्ट जुन म्याच भएको थियो, फाइनल म्याच चाहिँ फ्रान्स अनि क्रोएसियाको बिचमा भएको थियो। म चाहिँ क्रोएसियाको सपोर्टर थिएँ, तर त्यो दिन चाहिँ फ्रान्सले जित्यो। अनि त्यो दिन चाहिँ सबभन्दा राम्रो खेल्ने खेलाडी चाहिँ किलियन एम्बाप्पे थियो होइन, एम्बाप्पे। सो एम्बाप्पे चाहिँ को हुन् त होइन? उहाँ फ्रान्सको एउटा राम्रो खेलाडी हुन्, तर उहाँलाई एकचोटि एउटा इन्टरभ्यूमा उहाँलाई एकजनाले प्रश्न सोध्यो। अनि उहाँलाई प्रश्न सोध्यो कि रोनाल्डो र मेसीको बिचमा तपाईँले कसलाई चुन्नुहुन्छ? अनि यो एकदमै कठिन प्रश्न हो, किनकि दुवैजना राम्रो प्लेयर हुन्, मेसी पनि राम्रो हो, रोनाल्डो नि राम्रो हो होइन। अनि एम्बापेले के भन्यो कि एक वर्षदेखि अर्को वर्ष मेरो रोजाइ रोनाल्डो र मेसी बिचमा परिवर्तन हुँदै रहन्छ होइन, तर पनि म बारम्बार रोनाल्डोलाई नै चुन्छु, किनकि म सानोदेखि नै उसलाई माया गर्दथेँ, उनी मेरो बाल्यकालदेखि नै मेरो नायक हुनुहुन्छ र जब मैले उहाँलाई पहिलोपटक भेटेँ बाल्देबासमा, यो मेरो लागि अद्भुत अद्भुत घटना थियो। सो एम्बापे जसले चाहिँ वर्ल्ड कप, जसद्वारा चाहिँ हामी हेर्न सक्छौँ कि उनी एक टिममा हुनुहुन्थ्यो र उनले वर्ल्ड कप जिते, तर उनी कसले पछ्याउँथे? रोनाल्डोलाई होइन। रोनाल्डो उनको निम्ति फेभरेट प्लेयर हो होइन। अनि साथै साथ हामी के हेर्छौँ कि उनले धेरै कुराहरू रोनाल्डोबाट कपी पनि गरेको हामी पाउँछौँ, लिएको होइन, त्यो नक्कल गरेको हामी पाउँछौँ होइन। जब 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 रोनाल्डोले गोल हान्छ, रोनाल्डोले एउटा तरिका छ उसको गोललाई सेलिब्रेट गर्ने होइन, जब आनन्द मनाउँछ उसले चाहिँ जब गोल हान्छ त्यतिखेर चाहिँ उसले सेलिब्रेट गर्छ होइन। त्यही तरिका चाहिँ एम्बापेले पनि युज गरेको छ होइन। एम्बापेले पनि गोल जब हान्छ उसले त्यही तरिकाले सेलिब्रेट गरेको हामी पाउँछौँ। तर एम्बापेले नक्कल गर्छन् होइन रोनाल्डोको, तर ऊ रोनाल्डो चाहिँ होइन। ऊ रोनाल्डो जस्तो मिन्स उसले धेरै कुराहरू कपी गरेछ होइन, तर ऊ रोनाल्डो जस्तै चाहिँ हुन सक्दैन होइन। तर एक्सेप्सनल हामी एम्बापेलाई राख्न सक्छौँ, तर अरू धेरै यस संसारमा धेरै युवाहरू छन् जसले फुटबल खेल्छन् अनि उनीहरू सबैलाई चाहिँ रोनाल्डो जस्तै हुन चाहन्छन् होइन, उनीहरू सबै मेसी जस्तो हुन चाहन्छन् होइन। अनि कतिचोटि हामी उनीहरूलाई कपी गरेको पाउँछौँ। उनीहरूले जुन टी सर्ट या फिर जुन जुत्ताहरू ती खेलाडीहरूले लाउँछन्, उनीहरू पनि त्यस्तै जुत्ता र टी सर्ट लाउन खोज्छन् अनि उनीहरूले त्यस्तै प्रकारको टोपी लाउन खोज्छन् होइन। एक तरिकाले उनीहरूले आफूलाई देखाउन चाहन्छन् कि म यो व्यक्तिलाई फलो गर्छु होइन। तर उनीहरूले नक्कल उतारे तापनि तर के उनीहरू चाहिँ त्यो खेलाडीहरू जस्तो खेल्न सक्छन् र होइन? यो हामी प्रश्न गर्न सक्छौँ। हामी कसैको नक्कल उतार्न सक्छौँ, तर हामी कसै जो खेलाडी जसरी खेल्छ त्यसरी हामी खेल्न सक्दैनौँ होइन। अनि किनकि ती खेलाडीहरू जो चाहिँ त्यो स्थानमा छ उनीहरूले धेरै सङ्घर्ष गरे आफ्नो जीवनमा, उनीहरूले धेरै के भन्न सकिन्छ अनुशासित पूर्वक उनीहरूले आफूलाई तयार गरे, आफ्नो मनलाई तयार गरे, आफ्नो शरीरलाई तयार गरे र यो प्रक्रिया उनीहरूले बारम्बार गरिसकेपछि के भयो, उनको शरीरले यो कुरा अपनाइसकेपछि के हुन्छ कि उनको शरीरले अटोमेटिकली ती कार्यहरू गर्छ होइन। अनि हामी कसैको नक्कल गर्न सक्छौँ, तर हामी कसैले जे गर्छ होइन त्यो कुरालाई हामी वास्तविक रूपमा हामी गर्न सक्दैनौँ होइन। अनि किनकि उनीहरूले आफ्नो जीवनमा अनुशासनपूर्वक काम गरेका छन् होइन। अनि त्यो अनुशासन हाम्रोमा छैन, हामीमा हुँदैन कतिचोटि होइन। पहिलो तिमोथी 4 अध्यायको 7 पदले के भन्छन् कि परमेश्वरको सेवाको लागि होइन, भक्तिको लागि चाहिँ साधना गर्नु जुन चाहिँ हामीले सुरुदेखि नै सुनेका छौँ, होइन। अनि हामी यो जुन विश्वास, हामी जुन ख्रिस्टीय स्वभावमा जुन परिवर्तन हुन्छौँ, होइन, अनि त्यो पनि एउटा अनुशासनपूर्वकको कुरा हो, होइन। त्यो चाहिँ यत्तिकै आउँदैन, त्यो चाहिँ आफै आउँदैन, होइन, तर त्यसको निम्ति अनुशासन एकदमै महत्त्वपूर्ण छ। हामी ती खेलाडीहरूलाई हामी सराहना गर्न सक्छौँ किनकि उनीहरू राम्रो खेल्छन्। अनि उनीहरू त्यसरी किन भएको छ? किनकि उनीहरूले आफ्नो जीवनमा अनुशासितपूर्वक उनीहरूले कार्य गरेका छन्। त्यसै गरी जुन नम्रता छ, होइन, यो नम्रता एउटा स्वभाव हो, तर एउटा आचरण हो, तर यो आचरण आफै आउँदैन, होइन, यो आचरण आफै आउँदैन। हामीले नम्रता ख्रिस्टको स्वभाव हो। नम्र, हामीलाई थाहा छ कि परमेश्वर नम्र हुनुहुन्छ, होइन। अनि तर धेरै कल्चर्सहरूमा हामीले हेऱ्यौँ भने धेरै संस्कृतिहरूमा नम्रतालाई मानिसहरूले मन पराउँदैनन्। किन? आज हामीले संसारमा हेऱ्यौँ भने संसारमा मानिसहरूले चाहिँ जुन चाहिँ स्ट्रङ बलियो स्वभावको मानिसहरूले पछ्याउन खोज्छन्, होइन, जसको औधा चाहिँ उच्च छ, होइन, जसले धेरै मानिसहरूसँग, उसको ठुला ठुला मानिसहरूसँग चिनजान छ, जसलाई पछ्याउने मानिसहरू धेरै छन्, अनि त्यस्तै मानिसहरूलाई चाहिँ पछ्याउन चाहन्छन्, होइन, जो चाहिँ हेर्दाखेरि मिन्स ऊ एउटा लिडर जस्तो छ, होइन, अनि त्यस्तो मानिसहरूलाई पछ्याउन चाहन्छन्, होइन। अनि मिन्स उनीहरूलाई के लाग्छ कि यदि हामी तल झुकेर कसैको सेवा गऱ्यौँ भने त्यो चाहिँ एउटा कमजोरीपनाको चिन्ह हो, होइन। मानिस अनि नम्रता जुन छ त्यो चाहिँ ख्रिस्टीय स्वभाव हो, तर धेरैले चाहिँ यसलाई मन पराउँदैनन् आजको समयमा। त्यसपछि हामी के हेर्छौँ कि नम्रता, हामी नम्रतालाई मन पराउँछौँ, मिन्स हामी चाहन्छौँ कि नम्र व्यक्ति हामीसँग होस्, तर हामी आफै चाहिँ नम्रतालाई अपनाउन चाहँदैनौँ, होइन। हामी चाहन्छौँ कि हाम्रो वरिपरि नम्र व्यक्ति होस्, होइन, किनकि नम्र व्यक्ति यदि हाम्रो वरिपरि छ भने उनीहरूसँग हामी सुरक्षित महसुस गर्न सक्छौँ। नम्र व्यक्तिले कुनै पनि तरिकाको हानि गर्दैनन्, होइन। अनि उनीहरूमाथि हामी विश्वास गर्न सक्छौँ किनकि उनीहरू नम्र छन्। अनि तर जब हामी आफ्नो बारेमा सोच्छौँ भने हामी नम्रतालाई मन पराउँछौँ, तर हामी नम्र चाहिँ हुन चाहँदैनौँ, किनकि यो जुन नम्रता छ यसको जुन मूल्य छ त्यो चाहिँ ठुलो छ। किनकि हामीलाई के लाग्छ कि यदि हामी नम्र भयो भने अरूले मेरो फाइदा उठाउन सक्छ, होइन। यदि म नम्र भयो भने अरूले चाहिँ म माथि अत्याचार गर्न सक्छ, होइन। सो अनि ख्रिस्टको चेलाहरूमा पनि यो समस्याहरू थिए जुन चाहिँ हामी हेर्नेछौँ। अर्को कुरा हामी के हेर्छौँ कि नम्र हुनु भनेको चाहिँ आफूलाई तुच्छ ठान्नु जस्तो भनेर मानिसले सोच्छन्, होइन। तर साँचो नम्रता भनेको चाहिँ के हो कि साँचो नम्रता कहाँबाट आउँछ? जब तिमीलाई थाहा हुन्छ कि तिमी बलियो छौ, तिमी सामर्थ्यशाली छौ र तिमी सेक्योर्ड छौ, होइन। तिम्रो हृदयमा चाहिँ सुरक्षा छ, होइन। तिमीलाई थाहा छ कि तिमी सुरक्षित छौ र त्यहाँबाट चाहिँ साँचो नम्रता आउँछ, होइन। हामी यो अनि सो यी कुराहरू छन् जुन चाहिँ मानिसहरूले सोध्छ नम्रताको बारेमा, होइन। अनि नम्रता चाहिन्छ, तर त्यसको मूल्य चाहिँ मूल्य चाहिँ गाह्रो छ चुकाउन, किनकि हामीलाई डर लाग्छ, होइन। तर बाइबलले के भन्छ नम्रताको बारेमा? हामी मर्कुस 10 अध्यायको 35 देखि 45 पदमा हामी हेर्नेछौँ। यो एउटा अद्भुत घटना छ यहाँ। मत्ती 10 मर्कुस 10 अध्याय हामी हेर्न सक्छौँ। मर्कुस 10 अध्याय, मर्कुस 10 अध्यायको 35। सो यहाँ म पढ्न चाहन्छु, तपाईँले ध्यान दिएर सुन्नुहोला। याकुब र योहन्ना दुईटा चेलाको बारेमा हो यो। र मर्कुस 10 अध्यायको 35 पद, अनि जब्दीका छोरा याकुब र यूहन्ना यसो भन्दै उहाँ कहाँ आए, गुरुज्यू, हामी जे मागौँला त्यो तपाईँले हाम्रो निम्ति गरिदिनु होला भनी हामी चाहन्छौँ, होइन? सो उनीहरूले आग्रह गर्दैछन् येशू ख्रीष्टलाई कि हामी जे माग्न जाँदैछौँ, हामी आग्रह गर्छौँ कि तपाईँ त्यो हाम्रो निम्ति गरिदिनुहोस्। अनि 36 पदले भन्छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमी के चाहन्छौ जुन चाहिँ म तिमीहरूको निम्ति गरौँ, होइन? येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, तिमी के चाहन्छौ कि म त्यो कुराहरू तिम्रो लागि गरौँ? तिनीहरूले उहाँलाई भने, हामीलाई तपाईँको महिमामा एकजनालाई तपाईँको दाहिने हातपट्टि र अर्कोलाई तपाईँको देब्रे हातपट्टि बस्न दिनुहोस्। तर येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू के माग्छौ सो जान्दैनौ। जुन कचौरा म पिउँछु, के तिमीहरू त्यो कचौरा पिउन सक्छौ? जुन बप्तिस्माले मेरो बप्तिस्मा हुन्छ, के तिमीहरू त्यो बप्तिस्मा लिन सक्छौ? अनि तिनीहरूले उहाँलाई भने, हामी सक्छौँ। अनि येशूले तिनीलाई भन्नुभयो, जुन कचौरा म पिउँछु त्यो कचौरा साँच्चै तिमीहरूले पिउनेछौ र जुन बप्तिस्माले मेरो बप्तिस्मा हुन्छ त्यो बप्तिस्मा तिमीहरूले पनि लिने नै छौ। तर मेरो दाहिने हातपट्टि र मेरो देब्रे हातपट्टि बस्न दिनु चाहिँ मेरो काम होइन, तर जसका निम्ति यो तयार पारिएको छ उसैलाई यो दिइनेछ। अनि यो सुनेर ती 10 जना याकुब र यूहन्नासँग रिसाउन थाले। तर येशूले तिनीहरूलाई आफू कहाँ बोलाउनु भयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई थाहै छ, अन्य जातिहरूमाथि शासन गर्न ठहराइएकाहरूले तिनीहरूमाथि प्रभुत्व जमाउँछन् र तिनीहरूका ठुलाहरू चाहिँ तिनीहरूमाथि अधिकार चलाउँछन्। तर तिमीहरूको बीचमा चाहे जस्तो हुने छैन, तर तिमीहरूको बीचमा जसले ठुलो हुने इच्छा गर्छ ऊ चाहिँ सेवक बनोस्, र तिमीहरूमा जसले पहिलो हुने इच्छा गर्दछ ऊ चाहिँ सबैको दास बनोस्। किनभने मानिसका पुत्र पनि सेवा गरिनलाई होइन, तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दामको निम्ति आफ्नो प्राण दिन आए। अनि यहाँ चाहिँ हामी के हेर्छौँ, दुईजना भाइहरू याकुब अनि यूहन्ना, उनीहरू येशू ख्रीष्ट कहाँ आउँछन्। उनीहरूले भन्छन् येशू ख्रीष्टलाई कि उनीहरूलाई लाग्छ कि उनीहरूले के लागेको थियो कि येशू ख्रीष्टले चाहिँ रोमी जुन साम्राज्य छ जसले इजरायलमाथि त्यतिखेर शासन गरिरहेको थियो, अनि रोमी साम्राज्यलाई येशू ख्रीष्टले हटाउनु हुनेछ र येशू ख्रीष्ट चाहिँ राज्य गर्नुहुन्छ, होइन? अनि यही छवि चाहिँ इजरायलीहरूको मनमा थियो, होइन? इजरायलीहरूले, यहुदीहरूले के सोच्थे कि जब मसिहा आउनुहुन्छ, जब येशू ख्रीष्ट आउनुहुन्छ, उहाँले चाहिँ हामीलाई यी बन्धनहरूबाट छुटकारा दिनुहुन्छ, होइन? उहाँ चाहिँ शक्तिशाली हुनुहुन्छ, होइन? यो चित्र चाहिँ उनीहरूको मनमा थियो। र यही दुईजना भाइहरूले पनि त्यही सोचिरहेका थिए कि जब येशू ख्रीष्टको राज्य आउँछ, जब उनले रोमी साम्राज्यले हटाउनु हुनेछ, त्यतिखेर चाहिँ हामी चाहिँ उहाँसँगै, किनकि हामी उहाँका चेला हौँ, सो उहाँसँगै हामी राज्य गर्न चाहन्छौँ, होइन? उहाँको जुन मुख्य स्थान छ, जहाँबाट चाहिँ त्यो मुख्य स्थानबाट चाहिँ जहाँबाट चाहिँ अधिकार जमाउन सकिन्छ, हामीलाई त्यो स्थान चाहिन्छ, होइन? सो उनीहरूले के भने येशू ख्रीष्टलाई कि तपाईँको दाहिनेपट्टि र देब्रेपट्टिको स्थान चाहिँ हामीलाई दिनुहोस्, होइन? जब हामी राजशाही परिवारलाई जब हामी हेर्छौँ, होइन, राजाको दरबारमा जब हामी हेर्छौँ, सो जहाँ राजाको सिंहासन हुन्छ त्यसको छेउमा बस्नेहरू जहिले नि शक्तिशाली मान्छेहरू हुन्छन्, होइन? चाहे त्यो प्रधानमन्त्री होस् या उप प्रधानमन्त्री होस् या उसको छोरा नै किन नहोस्, होइन, राजकुमार, उनीहरूसँग हक हुन्छ कि उनीहरू चाहिँ राजगद्दीको छेउमा बस्ने उनीहरूको हक हुन्छ, होइन? र जो राजगद्दीको छेउमा बस्छन् दाहिनेपट्टि या देब्रेपट्टि, उनीहरूलाई यो जनाउँछ कि उनीहरूसँग औधा छ अनि साथसाथै उनीहरूसँग सामर्थ्य छ, अधिकार छ, होइन, राज्य गर्ने। सो यहाँ याकुब र यूहन्नाले त्यही भन्दैछन् कि उनीहरूले भन्दैछन् कि येशू ख्रीष्ट तपाईँ जब सिंहासनमा बस्नुहुन्छ दाहिनेपट्टि र देब्रेपट्टि हामीलाई राख्नुहोस्, होइन? अनि येशू ख्रीष्टले चाहिँ उनीहरूलाई प्रत्युत्तर दिनुहुन्छ, तिमीले जे मागिरहेका छौ त्यो तिमीले बुझ्दैनौ, तिमीलाई थाहा छैन तिमीले के मागिरहेका छौ, होइन? अनि येशू ख्रीष्टले उनीहरूलाई जवाब दिनुहुन्छ यो यस तरिकाले। अनि यो सुनेर चाहिँ अब जब त्यहाँ अरू 10 जना चेलाहरू थिए, उनीहरूले जब सुने याकुब र युहन्नाले के माग्दैछन्, सो उनीहरूले रिसाए, मनमा नै उनीहरूले रिसाए होइन। अनि उनीहरूले, किनकि जब हामी 9 पदमा गएर हेऱ्यौँ, 9 अध्यायमा हेऱ्यौँ भने उनीहरू यही विषयमा चर्चा गरिरहेका थिए, को ठुलो हुन्छ होइन। हामी त्यसको बारेमा मर्कुस 9 अध्यायमा हामी पढ्न सक्छौँ। सो येशू ख्रीष्टले उनीहरूलाई सिकाउनु भयो, सानो शिक्षा दिनुभयो। 42 पदमा हामी हेर्न सक्छौँ। अनि उनले भन्नुहुन्छ कि उनीहरूले तिनीहरूलाई आफू कहाँ बोलाउनु भयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई थाहै छ अन्य जातिहरूमाथि शासन गर्न ठहराइएकाहरूले तिनीहरूमाथि प्रभुत्व जमाउँछन् होइन, अनि तिनीहरूका ठुलाहरूले चाहिँ तिनीहरूमाथि अधिकार चलाउँछन्। सो जो चाहिँ परमेश्वरका सन्तान होइनन् होइन, जसले परमेश्वरको बारेमा चिनेका छैनन्, उनीहरूले के गर्छन्, अरूमाथि चाहिँ अधिकार जमाउँछन्, अरूमाथि चाहिँ उनीहरूले चाहिँ राज्य गर्न खोज्छन् होइन। अनि यो चाहिँ हामी यस संसारमा हेर्छौँ, जब हामी अफिसमा जान्छौँ त्यहाँ चाहिँ को हुन्छ, त्यहाँ चाहिँ CEO हुन्छ होइन, मिन्स मालिक हुन्छ, त्यसको मुनि चाहिँ भाइस प्रेसिडेन्ट हुन्छ, त्यसको मुनि चाहिँ म्यानेजरहरू हुन्छ, त्यसको मुनि चाहिँ सुपरभाइजरहरू हुन्छ, अनि सुपरभाइजरको मुनि चाहिँ काम गर्ने मानिसहरू हुन्छ होइन। त्यसै गरी हामी आर्मीमा गयो भने आर्मीमा सबभन्दा ठुलो के अरे आर्मीमा को हुन्छ सबभन्दा ठुलो को हुन्छ त भन्नुहोस् त? कर्नल हुन्छ होइन। ओके, उदाहरण लियो होइन, कर्नल हुन्छ, त्यसपछि मेजर आउँछ होइन, त्यसपछि क्याप्टेन आउँछ होइन, अनि त्यसपछि सार्जेन्टहरू आउँछ, अनि त्यसपछि बिस्तारै बिस्तारै तल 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 जाँदै काम गर्ने मान्छेहरू आउँछ होइन। सो एकजनाले आदेश दियो भने उसले चाहिँ होइन जेनरलले कर्नललाई भन्छ, कर्नलले मेजरलाई भन्छ, मेजरले क्याप्टेनलाई भन्छ, अनि त्यसरी त्यसरी उनीहरूले तल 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 जाँदै जान्छ होइन। सो यसरी चाहिँ संसारमा हामी के हेर्छौँ कि अन्य जातिहरूले अधिकार जमाउँछन् होइन। अनि यो चाहिँ यो चित्रमा हामी नम्रता देख्दैनौँ। यो चित्रमा हामी के देख्छौँ कि यो चित्रमा हामी हक देख्छौँ होइन, यो चित्रमा हामी प्रभुत्व देख्छौँ, अनि यो चित्रमा हामी के देख्छौँ त कि अधिकार जमाउँदैछ होइन। अनि जो तल छ उसले चाहिँ माथिको मान्छेलाई मिन्स माथिको मान्छेले तलको मान्छेमाथि अधिकार जमाउँछ, तलको मान्छेले माथिको मान्छेको कुरा सुन्नै पर्छ होइन, जो उसको माथि छ। अनि यो संसारको तरिका हो। अनि येशू ख्रीष्टले भन्नुहुन्छ कि परमेश्वरको राज्यमा यस्तो हुँदैन होइन, हाम्रो परमेश्वरको राज्यमा यस्तो कुनै स्थान छैन। जब हामी यही 43 देखि 45 पदमा हामीले हेऱ्यौँ भने येशू ख्रीष्टले भन्नुहुन्छ कि तिमीहरूको बिचमा यस्तो हुने छैन जब तिमी परमेश्वरको राज्यमा हुनेछौ। जसले ठुलो हुने इच्छा गर्छ ऊ चाहिँ पहिला सेवक बनोस् होइन। सो हामी परमेश्वरको राज्यमा सबै उल्टो छ होइन। हामी जुन संसारमा देख्छौँ, जो चाहिँ ठुलो हुने इच्छा गर्छ सबभन्दा पहिला चाहिँ ऊ सेवक बनोस्, जो चाहिँ पहिलो हुने इच्छा गर्छ उसले सबभन्दा पहिला दास बनोस्। किनकि येशू ख्रीष्ट जो परमेश्वर हुनुहुन्छ उहाँ जब आउनुभयो उहाँ आफै दासको रूपमा आउनुभयो, उहाँ सेवा गरिनलाई होइन तर सेवा गर्नको निम्ति आउनुभयो। अनि यो ठुलो कुरा हो जुन चाहिँ हामीले सिक्नुपर्छ। हामी चाहिँ यो संसार हामीले सुन्यौँ होइन, हामी यस रोमी 12 अध्यायको 2 पदले भन्छ कि यस संसारको जस्तै एकनासे नहो होइन, संसारको आफ्नो चाल छ तर परमेश्वरको राज्यमा हामी दिन प्रतिदिन परिवर्तन हुँदै जान्छौँ होइन। अनि एउटा कुरा चाहिँ के हो कि हामी सेवा गर्न सिक्नुपर्छ होइन। सेवा जुन चिन्ह छ त्यो चाहिँ नम्रताको चिन्ह छ होइन, सेवक नम्र हुन्छ है। अनि सो हामी के हेर्छौँ यहाँ कि उनीहरू लडाइँ गरिरहेका थिए तर उनीहरूले चाहिँ ख्रीष्ट जो चाहिँ नम्र हुनुहुन्छ है, अनि ख्रीष्टसँगै बसेर पनि उनीहरूले चाहिँ नम्रता चाहिँ सिकेका थिएनन् होइन। सो नम्रता जुन छ, हामी नम्र मानिससँग बसेर चाहिँ आफै आउँदैन होइन। म नम्र मानिससँग बस्छु तर यसको अर्थ यो होइन कि म उनीहरूसँग सङ्गति गर्दैछु भने यसको अर्थ होइन कि म बाई डिफल्ट नम्र हुन्छु होइन। ख्रीष्टको चेलाहरूमा समस्या थियो, उनीहरू नम्र थिएनन् होइन उनीहरूमा। र यो जब चर्चा भइरहेको थियो त्यो चाहिँ त्यो कुराहरूमा हामी हेर्न सक्छौँ कि उनीहरूमा यो समस्या चाहिँ थियो। अनि सो नम्रता जुन छ त्यो चाहिँ कसरी आउँछ होइन। एउटा कुरा हामीले हेऱ्यौँ कि यदि हामी ठुलो औदामा हामी जान्छौँ भने पहिला चाहिँ हामी सेवक बन्नुपर्छ होइन। अनि यो धेरैले चाहँदैनन्। अनि तर यो चाहिँ सबभन्दा मुख्य कुरा हो, होइन। यदि तिमी सो जुन भक्ति छ, होइन, भक्तिको जुन साधना छ त्यो चाहिँ सबभन्दा सानो स्थानबाट सुरु हुन्छ, सबभन्दा होचो स्थानमा जहाँ मानिस जान चाहँदैनन्, जहाँ हामी झुक्न चाहँदैनन्, होइन, त्यहाँबाट चाहिँ सुरु हुन्छ। जब येशू ख्रीष्ट क्रुसमा जानुभन्दा अगाडि उहाँले आफ्नो चेलाहरूलाई बोलाउनु भएको थियो अनि उहाँले आफ्नो चेलाहरूलाई बोलाएर चाहिँ के गर्नुहुन्छ, उनीहरूको खुट्टा धुनुहुन्छ। टवेल बेरेको हुन्छ, होइन, त्यही टवेल उहाँले लिनुहुन्छ र आफ्नो सबै चेलाहरूको खुट्टा धुनुहुन्छ, होइन। अनि यो चाहिँ उहाँले दर्शाउँदै हुनुहुन्थ्यो कि तिमीहरूले पनि यस्तै गर्नुपर्छ, होइन। यो चाहिँ नम्रताको चिन्ह हो। उहाँ परमेश्वर उहाँ हुनुहुन्छ, उहाँसँग सबै अधिकार छ, उहाँले हामीलाई सृष्टि गर्नुभयो, तर उहाँले आफ्नो चरित्र कसरी देखाउनु भयो, उहाँले खुट्टा धुनुभयो, होइन। उहाँ चाहिँ नम्र हुनुभयो, होइन, उहाँले सेवा गर्नुभयो, होइन। सो यो कुरा चाहिँ हामी एउटा कुरा बुझौँ है। अर्को कुरा चाहिँ हामी हेर्नेछौँ फिलिपी 2 अध्यायको 3 र 4 पद। फिलिपी 2 अध्यायको 3 र 4 पद, यसमा यसरी भनेको छ, आपसी विरोध वा खोक्रो प्रशंसाको कारणले केही पनि नगर, तर मनको नम्रताको कारणले एक अर्कालाई आफूभन्दा असल ठानोस्। हरेकले आफै आफ्नै कुरा मात्र होइन, तर हरेकले अरूका कुराहरू पनि ध्यान दियो, होइन। सो यहाँ पावलले यहाँ फिलिपीमा पनि समस्या थियो नम्रताको। फिलिपीमा भएका विश्वासीहरूको मन नम्र थिएन। त्यसैले पावलले यो शिक्षा दिन्छन्, होइन। पावलले भन्छन् कि आपसी विरोध वा खोक्रो प्रशंसाको कारणले केही पनि नगर, तर एक अर्कालाई आफूभन्दा असल ठान, एक अर्कालाई, होइन। अनि सो नम्रताले के परिवर्तन ल्याउँछ? पहिलो हामी आफ्नो बारेमा सोच्दैनौँ, होइन, हामी आफ्नो बारेमा सोच्दैनौँ, हामी विरोध गर्दैनौँ, होइन। त्यसपछि हामी एक अर्कालाई आफूभन्दा महत्त्वपूर्ण ठान्छौँ र एक अर्काको जरुरतलाई हामी आफूभन्दा महत्त्वपूर्ण ठान्छौँ, होइन। अनि फिलिपीको मण्डलीमा चाहिँ यो समस्या थियो, होइन। उनीहरू चाहिँ आफूमाथि स्वकेन्द्रित थियो, होइन। त्यसैले पावलले यी कुराहरू ल्याउँछन्। अनि त्यही अध्यायमा हामीले हेऱ्यौँ भने एउटा अद्भुत सिद्धान्त पावलले ल्याउँछ, जसलाई चाहिँ केनोसिसको सिद्धान्त भनिन्छ। अनि त्यो चाहिँ 5 देखि 11 पदमा हामीले पढ्यौँ भने त्यसमा हामी पाउन सक्छौँ। त्यसमा पावलले भन्छन् कि ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्, होइन। अनि उहाँको मन कस्तो छ? ख्रीष्ट येशूको मन नम्र, होइन, उहाँ नम्र हुनुहुन्छ। सो त्यही मन तिमीहरूमा पनि होस्, जसले परमेश्वरकै स्वरूपमा हुनुभएकोले परमेश्वरसँग बराबरी हुने कुरा लुटेको माल सम्झिनुभयो, तर उहाँले आफैले रित्याउनु भयो र दासको रूपमा धारण गरेर उहाँ मानिसको समानतामा हुनुभयो। अनि मानिस जस्तो रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनु भयो र मृत्युसम्म, क्रुसको मृत्युसम्म उहाँ आज्ञाकारी हुनुभयो। सो यहाँ हामी के हेर्छौँ? यहाँ हामी येशू ख्रीष्टको बारेमा हेर्छौँ। उहाँ को हुनुहुन्छ? सृष्टिको उत्पत्ति हुनुभन्दा अगाडिदेखि नै उहाँ परमेश्वर हुनुहुन्छ भनेर यहाँ पावलले भन्दैछन्। तर उहाँले के गर्नुभयो? उहाँले आफूलाई परमेश्वरसँग बराबर ठान्नु भएन, होइन। अनि उहाँ चाहिँ उहाँले आफूलाई रित्याउनु भयो, उहाँ दास बनेर आउनुभयो, मानिसको रूपमा उहाँ आउनुभयो, उहाँले आफूलाई नम्र बनाउनु भयो अनि मृत्युसम्म उहाँ आज्ञाकारी रहनुभयो, क्रुसको मृत्युलाई उहाँले अपनाउनु भयो। सो हामी के हेर्छौँ कि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ सृष्टिको अघिदेखि नै, तर उहाँ क्रुसको मृत्युसम्म तल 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 हुँदै आउनुभयो, होइन। परमेश्वर र उहाँले आफूलाई परमेश्वर जस्तो ठान्नु भएन, मिन्स इन अ वे, माफ गर्नुहोला, तर उहाँले आफूलाई परमेश्वरसँग बराबरी गर्न उहाँले सम्झनु भएन, त्यो कुरा सम्झनु भएन। तर उहाँले के गर्नुभयो? आफूलाई रित्याउनु भयो अनि उहाँ दास बन्नुभयो, उहाँ मानिस जस्तै बन्नुभयो, परमेश्वर अब मानिस जस्तै बन्नुभयो। अनि त्यसपछि उहाँले आफूलाई नम्र गर्नुभयो अनि उहाँ मृत्युसम्म उहाँ आज्ञाकारी रहनुभयो र उहाँ क्रुसमा जानुभयो, होइन। क्रुसको मृत्यु चाहिँ एउटा शरम लाग्दो मृत्यु हुन्थ्यो होइन। रोमीहरूले चाहिँ क्रुसको मृत्युलाई चाहिँ सबभन्दा शर्मको होइन, लज्जाको मृत्यु दण्ड चाहिँ क्रुसको मृत्यु थियो, किनकि त्यहाँ मान्छेलाई निर्वस्त्र गरिन्थ्यो, सबै मानिसहरूको झुन्ड त्यहाँ हुन्थ्यो, थुक्थ्यो, पिट्थ्यो, गाली दिन्थ्यो त्यो मानिसलाई होइन। अनि कतिजना चाहिँ अब उहाँ जो 6.5 घन्टा चाहिँ उहाँ 6 घन्टा जति उहाँ क्रुसमा हुनुहुन्थ्यो, येशू ख्रीष्ट क्रुसमा, तर कतिजना चाहिँ एक एक दिन दुई दुई दिन हुन्थ्यो होइन। र क्रुसको मृत्यु चाहिँ तुच्छ मृत्यु हुन्थ्यो, तर त्यो तुच्छतामा पनि येशू ख्रीष्ट जानुभयो ताकि उहाँले चाहिँ हामीलाई उचाल्न सकौँ होइन। सो जब हामी उहाँले हामीलाई सेवा गर्न सकौँ होइन, उहाँले हामीलाई उचाल्न सकौँ भनेर पावलले भन्छन्। 9 पदमा हामी हेर्न सक्छौँ, यसकारण परमेश्वरले पनि उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाम दिनुभयो जुन नाम चाहिँ हरेक नामभन्दा उच्च छ, यस हेतुले कि स्वर्गमा र पृथ्वीमाथि। ओके, सो त्यो कुरा चाहिँ हामी पछि हेर्न सक्छौँ। तर हामी के हेर्छौँ यहाँ कि उहाँ नम्र हुनुभयो होइन, ताकि हामीलाई उहाँ उचाल्न सक्नुभयो होइन। सो जब हामी नम्रताको बारेमा सोच्छौँ, जब हामी परमेश्वरको यो गुणको बारेमा सोच्छौँ होइन, अनि तब हामी उहाँलाई धन्यवाद दिन्छौँ र यो धन्यवादिताले हाम्रो मिन्स हामीलाई नम्र बनाउँछ। हामीलाई थाहा हुन्छ कि हामी मिन्स जब हामी यो आचरणलाई हामी ग्रहण गर्न चाहन्छौँ, हामी जहिले नै परमेश्वरप्रति हामी धन्यवाद हुन्छौँ होइन। अनि त्यसपछि जुन कार्य ख्रीष्टले गर्नुभयो हामी अरूको निम्ति गर्न सक्छौँ। जसरी उहाँले सेवा गर्नुभयो हामी अरूलाई सेवा गर्न चाहन्छौँ होइन। अनि नम्रताले चाहिँ हामीलाई धन्यवादी बनाउँछ, आज्ञाकारी बनाउँछ, सेवा गर्ने बनाउँछ होइन। आखिरीमा हामी एउटा पद हेर्नेछौँ, त्यो चाहिँ पहिलो पत्रुस 5 अध्यायको 5-7, अनि पहिलो पत्रुस 5 अध्यायको 5-7। सो यसमा पत्रुसले भन्छन् कि यही प्रकारले हे जवानहरू हो, आफूलाई प्राचीनहरूको अधीनतामा सुम्प, तिमीहरू सबैजना एकअर्काको अधीनतामा बस र नम्रतालाई पहिर, किनभने परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ होइन। यहाँ चाहिँ पत्रुसले के भन्दैछ कि एक अर्काको आफ्नो प्राचीनहरू एकको अधीनतामा रह र नम्रतालाई पहिर होइन। अनि अधीनतामा रहनु यो चाहिँ आजको विश्वासीहरूमा मिन्स हामी के हेर्न सक्छौँ, धेरै मण्डलीमा चाहिँ समस्या छ होइन, कि हामी परमेश्वरलाई प्रेम गर्छौँ, हामी परमेश्वर को अधीनमा रहन चाहन्छौँ, हामी उहाँले पछ्याउन चाहन्छौँ होइन, तर हामी एकअर्काको अधीनतामा हामी रहन चाहँदैनौँ होइन। र धेरै मण्डलीमा चाहिँ हामी के हेर्छौँ कि यो समस्या छ होइन, एकअर्काको अधीनतामा रहनु होइन। त्यसमा चाहिँ के हुन्छ कि जब त्यो समस्या हुन्छ त्यहाँ चाहिँ फुट आउँछ होइन, त्यहाँ चाहिँ एकअर्काको विरोध कुरा काट्न थाल्छ होइन, किनकि एकअर्काको अधीनतामा रहन सकेको छैन। तर यहाँ चाहिँ हामी के हेर्छौँ कि पत्रुसले भन्छन् कि एकअर्काको अधीनतामा रह, बस र नम्रतालाई पहिर होइन। यदि यहाँ कसैको सबभन्दा राम्रो लुगा छ भने हामीले सोध्यौँ भने प्रत्युत्तर होला कि जसले नयाँ लुगा किनेर ल्याएको छ, लगाएको छ, त्यही लुगा चाहिँ राम्रो होला होइन। तर सबभन्दा राम्रो लुगा चाहिँ विश्वासीहरूको लागि नम्रता होइन। अनि पत्रुसले भन्छन् कि नम्रतालाई पहिर होइन, यो आफै आउँदैन, यसलाई पहिर, यसलाई ग्रहण गर, यसलाई लगाऊ। अनि यहाँ जुन कपडाको बारेमा, जुन लुगाको बारेमा होइन, पहिरनको बारेमा जुन चाहिँ पत्रुसले भन्दैछ, त्यो पहिरन चाहिँ एउटा सेतो लुगाको बारेमा भनिरहेको छैन, सेतो एप्रन या फिर सेतो स्कार्फको बारेमा, जो चाहिँ त्यतिखेर दासहरूले लाउँथ्यो होइन। सो जब पत्रुसले यो लेख्दैछ, उसले यो कुरा सम्झिँदैछ होइन। र यही कुरा चाहिँ हामी यूहन्ना 13 अध्यायमा हामी हेर्न सक्छौँ कि येशू ख्रीष्टले त्यही सेतो टवेल लिएर चाहिँ उहाँले आफ्नो चेलाहरूको घुँडा धुनुभएको थियो। अनि त्यतिखेर पत्रुसले एउटा सिक सिक्छन्। अनि पत्रुसले जब यो घटना लेख्दैछ, पत्रुसले मनमा यही कुरा आउँदैछ कि कसरी येशू ख्रीष्टले चाहिँ जब उहाँ क्रुसमा जानुभन्दा अगाडि उहाँले हाम्रो घुँडा धुनुभएको थियो र उहाँले भन्नुभएको थियो कि मिन्स उहाँले यो दर्शाउनु भयो कि उहाँ परमेश्वर हुनुहुन्छ तर उहाँ सेवा गर्नको निम्ति आउनुभयो होइन। उहाँ ठुलो हुनुहुन्थ्यो तर उहाँ सबभन्दा सानो हुनुभयो होइन। र जब पत्रुसले यो पद लेख्दैछ उसको मनमा यही कुरा छ होइन। अनि उसले यही भन्दैछ कि नम्रतालाई पहिरा। अनि परमेश्वरले विरोधीहरूलाई, घमण्डीहरूलाई विरोध गर्नुहुन्छ र नम्रहरूलाई अनुग्रह दिनुहुन्छ होइन। यदि हामी एउटै मात्र तरिका छ कि जहाँ हामी परमेश्वरको अनुग्रह र प्रेमबाट वञ्चित रहन सक्छौँ, त्यो चाहिँ तब हुन्छ जब हामी घमण्डी हुन्छौँ होइन। सो परमेश्वरले घमण्डीहरूको विरोध गर्नुहुन्छ। यदि कोही घमण्डी छ भने, यदि कसैको भित्र घमण्ड छ भने उसले परमेश्वरबाट प्रेम पाउँदैन, अनुग्रह पाउँदैन होइन, किनकि परमेश्वरले उनीहरूको विरोध गर्नुहुन्छ। अनि तर परमेश्वरले नम्रहरूलाई उचाल्नुहुन्छ होइन। परमेश्वरले नम्रहरूलाई चाहिँ उचाल्नुहुन्छ होइन। अनि त्यही कुराहरू चाहिँ हामी हेर्छौँ होइन। जब हामी सेवा गर्छौँ, हामी नम्रतापूर्वक हामी सेवा गर्छौँ। हामी यो सोच्दैनौँ कि मलाई कुनै स्थान चाहिन्छ होइन, हामी कुनै स्थानको अपेक्षा गर्दैनौँ, तर परमेश्वरले हामीलाई उचाल्नुहुन्छ। पास्टर स्यालर ले आज हामीलाई थाहा छ, पास्टर स्यालर हाम्रो ग्रेटर ग्रेस चर्चको बल्टिमोरको मुख्य पास्टर हुनुहुन्छ, हाम्रो नि मुख्य पास्टर हुनुहुन्छ उहाँ। अनि त्यसपछि पास्टर राजन हुनुहुन्छ होइन। अनि तर जब हामी पास्टर स्यालरलाई हेर्छौँ, उहाँको सुरुवाती दौरमा उहाँले सेवा गर्दै गर्दाखेरि उहाँले काम पनि गर्नुहुन्थ्यो है। अनि उहाँले चाहिँ के काम गर्नुहुन्थ्यो, उहाँ होटेलमा गएर चाहिँ टोयलेट सफा गर्नुहुन्थ्यो। एक दिन चाहिँ उहाँले टोयलेट सफा गर्दा गर्दै उहाँले आफ्नो अनुहार त्यो टोयलेटमा भएको पानीमा उहाँले देख्नुभयो होइन। अनि शैतानले चाहिँ त्यहाँ के भन्छ कि तिमी पास्टर हो र तिमी टोयलेट सफा गरिरहेका छौ। अनि त्यतिखेर चाहिँ परमेश्वर त्यतिखेर उनको मनमा यो प्रश्न चाहिँ आएको थियो। अनि उहाँले फेरि प्रत्युत्तर पाउनुहुन्छ कि होइन, यो मेरो निम्ति अनिवार्य छ, किनकि यसले मेरो जीवनमा नम्रताको कार्य गर्छ होइन। सो हामी जो ठुलो हुन चाहन्छौँ, जो सेवा गर्न चाहन्छौँ होइन, नम्रता मिन्स हामी यो सोच्दैनौँ कि हामीले ठुलो पोजिसन पायो भने मात्र हामी सेवा गर्छौँ होइन। हामी सानो जे हामी देख्छौँ होइन, जहाँ चाहिँ मानिसहरूले हात लगाउँदैन त्यही कुरालाई हामी खोजौँ है। अनि त्यहाँबाट सुरु हुन्छ। अनि त्यहाँबाट हामी नम्र हुन्छौँ, हामी मनमा नम्र हुन्छौँ, अनि परमेश्वरले हामीलाई उचाल्नुहुन्छ। जसरी योसेफको जीवनमा पनि हामी हेर्न सक्छौँ, परमेश्वरले योसेफलाई उचाल्नुभयो। सानो उसलाई खाडलमा हालेको थियो, तर ऊ चाहिँ प्राय इजिप्टको प्रधानमन्त्री ऊ भयो होइन। सबभन्दा उच्च स्थानमा उसलाई, सबभन्दा तल्लो स्थानमा उसलाई हालेको थियो, तर सबभन्दा उच्च स्थान उसलाई दिइयो। त्यसपछि हामी के हेऱ्यौँ कि फिलिपी 2 अध्यायमा हामी एकअर्काको सेवा गर्छौँ होइन। हामी कसरी सेवा गर्छौँ? एक अर्कालाई हामी सबभन्दा महत्त्वपूर्ण ठान्छौँ। मेरो कुरा होइन तर अरू महत्त्वपूर्ण हुन्छ होइन। अनि नम्रता भनेको यही हो, म आफ्नो बारेमा म सोच्दिनँ, म आफू केन्द्रित हुँदिनँ, तर मेरो निम्ति अरू चाहिँ सबभन्दा ठुलो कुरा हो होइन। उनीहरूको जरुरत मेरो निम्ति पहिलो प्राथमिकता हुन्छ होइन। अनि त्यस्तो भयो भने हाम्रो मनमा कसैप्रति द्वेष हुँदैन होइन। जसले हामीलाई जे भने तापनि हामी त्यो कुरालाई हामी सहन सक्छौँ, किनकि हामी नम्र छौँ। हामीले त्यसको प्रत्युत्तर दिनपर्ने आवश्यकता छैन, किनकि जो घमण्डी हुन्छ उसले प्रत्युत्तर दिन्छ, तर जो नम्र हुन्छ उसले ती कुराहरू स्वीकार्छ, किनकि ऊ अलरेडी उसको मनमा सुरक्षित छ, उसले कुनै पनि प्रकारको डर छैन होइन। सो उसले सेवा गर्न सक्छ, उसले एकअर्कालाई मिन्स एकअर्कालाई महत्त्वपूर्ण ठान्न सक्छ। अनि पहिलो पत्रुस 5 है, आफूलाई नम्रतालाई पहिरा है। अनि सो हामी तल मिन्स सो परमेश्वरले भन्नुहुन्छ कि आफूलाई नम्र तुल्याऊ 6 पदमा, र ठिक समयमा उहाँले तिमीलाई उच्च पार्नुहुनेछ होइन। अनि सो परमेश्वरले हामीलाई उच्च पार्नुहुन्छ होइन। सो घमण्डीपनाको कुरा के हो कि जो व्यक्तिमा घमण्ड हुन्छ ऊ चाहिँ आफूलाई अगाडि राख्न खोज्छ होइन।
तर यदि हामी लडाइँको मैदानमा गयौँ भने त्यहाँ चाहिँ के सिकाउँछ कि तिमी चाहिँ झुकेर बस्नु, होइन? किनकि यदि तिम्रो टाउको माथि छ भने शत्रुले देख्छ र उसले तिम्रो टाउकोमै निशाना हान्छ, होइन? सो जो व्यक्ति नम्र हुन्छ ऊ चाहिँ शैतानबाट जोगे, मिन्स पापबाट, शैतानबाट, ऊ सबै कुराहरूबाट ऊ सुरक्षित छ, किनकि ऊ नम्र छ। तर जो चाहिँ घमण्डी छ उसको शिर माथि छ र शैतानले त्यही निशाना हान्छ, होइन? सो नम्र व्यक्तिलाई परमेश्वरले नै उचाल्नुहुन्छ, होइन? अनि यो कुरा चाहिँ हामी सिक्छौँ है, नम्रता यो चाहिँ ख्रिस्टको आचरण हो, तर यो आचरण आफै आउँदैन, यसको निम्ति हामी प्रयास गर्छौँ है। सो आजको सन्देश हामी यहीँसम्म हेर्नेछौँ। अर्को पालिदेखि चाहिँ हामी अरू कुराहरूमाथि चर्चा गरौँला, तर यो कुरा चाहिँ तपाईँको स्मरणमा रहिरहोस्, होइन, कि म ख्रिस्ट जस्तै हुन चाहन्छु, होइन? यो चाहिँ हाम्रो उद्देश्य हो है। अनि यसको निम्ति चाहिँ प्रयास गर्छौँ, हामी प्रयास गर्छौँ, यो आफै हुँदैन तर प्रयास गर्छौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। हे परमेश्वर पिता, हामी धन्यवाद दिन चाहन्छौँ आजको समयको लागि। धन्यवाद दिन्छौँ परमेश्वर, यी वचनहरू जुन हामीले सुन्यौँ प्रभु, हामी प्रार्थना गर्छौँ कि हामीलाई तपाईँको जस्तै हामीले बनाउनुहोस् प्रभु। हामी तपाईँ जस्तै हुन चाहन्छौँ र हामी तपाईँको गहिराइमा हामी जान चाहन्छौँ प्रभु। तपाईँमा हामी घनिष्ठ हुन चाहन्छौँ परमेश्वर। हामीलाई डोर्याउनुहोस् परमेश्वर कि हामी तपाईँलाई चिन्न सकौँ अझै गहिरो रूपमा र हामी परिवर्तन हुँदै जाउँ भनिकन हामी प्रार्थना गर्छौँ प्रभु। आज जुन वचन हामीले सुन्यौँ नम्रताको बारेमा परमेश्वर, हामी प्रार्थना गर्छौँ कि हामीलाई नम्र हुन सिकाउनुहोस् परमेश्वर। र हामी यो तपाईँको आचरण हो परमेश्वर, तपाईँ नम्र हुनुहुन्छ र प्रभु तपाईँ हामीलाई पनि नम्र बनाउनुहोस्। हामी धन्यवाद दिन चाहन्छौँ आजको समयको लागि, आजको भागको लागि। र हामी छुट्टिन्छौँ तर हामी प्रार्थना गर्छौँ कि तपाईँ हाम्रो साथ रहनुहोस् परमेश्वर। र अर्को हप्ता जबसम्म हामी भेट्दैनौँ प्रभु, हाम्रो अगुवाई गर्नुहोस्, हामीले डोर्याउनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। यो समयलाई तपाईँको हातमा राखी सबै बिन्ती प्रार्थना येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन।